Hey guys, welcome back to my YouTube channel. आज म हजुरहरूलाई एआईबाट कसरी गीत बनाउने भनेर फुल डिटेलमा बताउन गइरहेको छु। भिडियोलाई हजुरले अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सनुहोला है त। हजुरले सबैभन्दा पहिला एआई गीतबाट बनाउने वेबसाइटहरू धेरै नै छन्। त्योबाट सबैभन्दा राम्रो र सबैभन्दा इफेक्टिभ लागेको मलाई भनेको सुनो एआई हो। यसबाट हजुरले धेरै सजिलो तरिकाले र धेरै मेहनत नगरेर पनि गीत बनाउन सक्नुहुन्छ। आज म हजुरलाई यसकै फुल ट्युटोरियल ल्याएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई मन पर्यो भने लाइक गरिदिन नबिर्सनु है त। हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सुनो एआई एउटा पेड प्लेटफर्म हो, तर यसबाट फ्रीमा पनि धेरै गीतहरू बनाउन सकिन्छ र डाउनलोड गर्न सकिन्छ। हजुरले यसबाट युट्युबमा भिडियो अनि टिकटकमा गीत पनि हाल्न सक्नुहुन्छ। अनि कसरी हाल्न सक्नुहुन्छ यसको बारेमा म लास्टमा बताउनेछु। हजुरले सबैभन्दा पहिला अब ढिला नगरी भिडियोतर्फ लागौँ। भिडियोमा सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले कुनै यसको वेबसाइट र एपबाट दुवैबाट पनि बनाउन सक्नुहुन्छ। हजुर ल्यापटपमा हुनुहुन्छ भने वेबसाइटमा बनाउनुहोस् र मोबाइलमा हुनुहुन्छ भने एप नै डाउनलोड गरेर बनाउनुहोस्। हजुरलाई पछि पनि युज गर्न सजिलो हुनेछ। सबैभन्दा पहिले हजुरहरूले आफ्नो एप्सलाई डाउनलोड गर्नुहोला प्ले स्टोरमा।
सबैभन्दा पहिले यो सुनो एआई एप खोल्नुहोला। एकाउन्टमा पनि बनाउन सक्नुहुन्छ। यस्तो गयो भने हजुरले जिमेल एकाउन्टमा गएर आफ्नो कुनै पनि एकाउन्टलाई क्लिक गरेर हजुरले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अनि सबैभन्दा मुख्य कुरा भनेको यो चाहिँ फ्री नै छ। हजुरलाई यसमा फ्री गर्न सक्नुहुन्छ र यसबाट फलोवर्सहरू पनि कमाउन सक्नुहुन्छ। पछि यसमा मोनिटाइजेसन पोलिसी आउन सक्छ, त्यसैले यसबाट नै गर्न सक्नुहुन्छ। र सबैभन्दा मुख्य कुरा के हो भनेको हजुरलाई यसको युट्युबमा हाल्यो भने हजुरले पैसा पाउन सक्नुहुन्छ, तर कपिराइट लाग्दैन, तर मोनिटाइजेसनमा हजुरलाई समस्या आउन सक्छ। त्यसैले सबैभन्दा पहिले चाहिँ यसलाई क्रेडिट दिनुहोला। अनि मैले मानेको कुरा मान्छु भने हजुरले यसको पेड भर्जन लिएर हजुरले युट्युबमा पुरा आफ्नो सङ नै बनाउनु होला। हजुरले यसबाट आफ्नो पुरा नेम पनि कस्टमाइज गर्न सक्नुहुन्छ अनि युजर नेम पनि हजुरले आफ्नो पिक्चर पनि आफ्नो राख्न सक्नुहुन्छ, कुनै पनि पिक्चर। हजुरको एकाउन्ट क्रिएट भएर रेडी भइगयो। अब हामीले गीत बनाउन सक्छौँ यसबाट। अनि सबैभन्दा पहिले हजुरले होम भन्नेमा गयो भने हजुरले एक्सप्लोर गर्न सक्नुहुन्छ कुनै पनि भिडियोहरू बनाएका मानिसहरूले, र डिस्कभरमा हेर्न सक्नुहुन्छ कुनै पनि भिडियोहरूको कुन ट्रेन्डमा छ भनेर। हजुर यसबाट टिकटक बनाउन सक्नुहुन्छ होइन। हामीले सबैभन्दा पहिलो काम भनेको यसमा नै हो। त्यसैले हामीले सबैभन्दा पहिले भनेको यसमा कसरी टेक्स्ट हाल्ने र कुन गीत हाल्ने र कसरी बजाउने। सबैभन्दा पहिले हामीले यसमा लिरिक्स हाल्नुपर्ने हुन्छ। लिरिक्स हाल्नको लागि सबैभन्दा पहिले हामीले एक लिरिक्स बनाउनु पर्ने, त्यसको लागि हामीले च्याट जिपिटीमा जानुपर्नेछ। एक स्याड सङ लोफी यो गरेर मैले सर्च गरेको छु र केही स्टाइलमा यसले एटिट्युड मिक्स भएको ओरिजिनल लिरिक्स देखाउनेछ। यसले हजुरले टिकटक, वाइटी जहाँ पनि हाल्न सक्नुहुन्छ। तर यसले हामीलाई यस्तोमा दिएको छ र यस्तोमा पनि काम गर्न सकिन्छ। त्यसैले हामीले यसलाई सेलेक्ट गर्छौँ र कपी गर्छौँ। यसलाई कपी गर्छौँ। कपी गर्नुभन्दा पहिले हामीले यसलाई नेपालीमा लेख भनौँ होइन, नेपालीमा लेख होइन। अब हजुरलाई यसलाई यो सब नेपालीमा लेख लेखिदिनेछ। मन त थिए नि सफा भनेर एउटा रोमाञ्चक गीत लेख्नेछ। अनि यो गीतलाई हामी सबैभन्दा पहिले सेलेक्ट गर्छौँ र यो गीतलाई हामी पुरा कपी गर्छौँ। अनि कपी गरिसकेपछि हजुरले सुनो एआई, यसमा सुनो एआईमा आउनुहोला अनि यसमा गएर जानुहोला। अनि यसमा गएर हजुरले यसमा अडियो पनि आफ्नो हाल्न सक्नुहुन्छ, लिरिक्स, त्यसलाई हजुरले अलि राम्रो बनाउन सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिले हामी लिरिक्स हाल्छौँ। हामीसँग अडियो छैन नि त, हामी अडियो हामी गीतकार होइन, त्यसैले हामीले यसलाई पेस्ट गर्छौँ। हेर्न सक्नुहुन्छ पेस्ट गरिसकेका छौँ।
अनि हजुरले पेस्ट गरिसकेपछि सङ डिस्क्रिप्सन हजुरले यहाँबाट लेख्न सक्नुहुन्छ। मेल भोइस हजुरले फिमेल भोइस गर्नु होला र गिटार एड गर्नु छ भने गिटार एड गर्नु होला। अनि गिटार एड चाहिँ हजुरले इलेक्ट्रोनिक, मलाई इलेक्ट्रोनिक चाहिन्छ, ऱ्याप चाहिन्छ भने ऱ्याप हाल्नु होला। सिन्थेटिक्स भने म गर्न सक्छु। अनि अरू अनि हजुरले आफै पनि मिलाएर लेख्न सक्नुहुन्छ। अब यसमा गएर हजुरले एडभान्स अप्सनमा हजुरले केही गर्नु पर्दैन, यो चाहिँ आफूले घरबाट गर्ने हो, यसलाई यस्तो नै ठिक नै राख्नु होला। अनि यो सङको टाइटल कुनैमा राखिदिन्छ जस्तो अहिले मैले गीतको टाइटल राम्रोसँग हेरेको छैन, त्यसैले अहिले म जे पनि राखिदिन सक्छु। लभ विथ मी भन्ने सङ बनाइदिएको छु। अब हजुरले क्रिएट भन्ने अप्सनमा जानुहोला र क्रिएट गर्नुहोला र केही सेकेन्डमै हजुरलाई यस्तो गीत बन्नेछ। मैले पहिला नै सुदूरको सान, धड्कन धेरै गीतहरू बनाइसकेको छु र यी टिकटकमा अहिले ट्रेन्डमा पनि भइरहेछन्। त्यसैले हजुरले यस्तो नै गर्नुहोला अनि सुन्नुहोला गीत।
मन त थिए नि सफा तैँले बनाइस् कठोर, मायाले होइन घाउले मात्र बोल्यो जो। छुट्टिने कुरा जति सब झुटै थियो, मलाई हराउने खेलमा तैँले नै जितेको थियो। धेरै सोच्दा दिमाग नै हेभी, त याद आएपछि बिट पनि लेभी। कल त उठ्दैनस्, मेसेज पनि सिन, तर अरूलाई हाँसेर मलाई मात्र मिन। रोएर के फाइदा, आँसु पनि टुक्रियो, माया त थिएन रहेछ, अहङ्कार मात्रै छुर्कियो। अब म त टाढा, मनमा चेन नै लक तैँले खोल्ने।
हजुरलाई यस्तो गीत बनाउन चाहनुहुन्छ भने यसबाट बनाउन सक्नुहुन्छ र हजुरलाई डेली क्रेडिट पनि दिन्छ। यसले चाहिँ डेली क्रेडिट दिन्छ, हेर्न सक्नुहुन्छ। यहाँमा गएर यो 40वटा गीत, 40वटा क्रेडिट दिन्छ, 40वटा भनेको 4वटा गीत बनाउन सक्नुहुन्छ। र यसबाट हजुरले आफ्नो भर्जन पनि सेलेक्ट गर्न सक्नुहुन्छ। भर्जनको लागि हजुरले 5 भर्जन धेरै धेरै राम्रो छ र यो चाहिँ पेड भर्जन हो, 4.5 पनि पेड छ, त्यसैले 4.5 अल भन्ने यो चाहिँ ऊ छ, V4 पनि हजुरलाई युज गर्न सक्नुहुन्छ। अनि हजुरले यसलाई डार्क मोड र लाइट मोड पनि पाउन सक्नुहुन्छ। अनि सबैभन्दा मुख्य कुरा भनेको ल्याङ्ग्वेज पनि सेट गर्न सक्नुहुन्छ। हजुरले नेपाली छैन यसमा, त्यसैले हिन्दी सेलेक्ट जे पनि गर्न सक्नुहुन्छ हजुरले यसकोमा, हजुरले आउँदैन भने। अनि हजुरलाई लगआउट गर्नु